नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली सत्ता राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ समीकरण बन्दै गर्दा संसदमा उपस्थित भएका राजनीतिक दलहरू सबैजसो सरकारमा सहभागी भइसके। यद्यपि आम मान्छेहरू भने सरकारले डेलिभरी दिने कुरामा आम मान्छेले चाहे जसरी काम गर्न नसकेको गुनासो सुरुदेखि अहिलेसम्म गर्दै आएका छन्। खास गरी सत्ता राजनीतिमा सँगसँगै हुन नसक्ने प्रतिस्पर्धी ठानिएका दुई दलहरू मिलेर अहिले समीकरण बनेको छ। तात्विक रूपमा विगतका समीकरणहरू र यो समीकरणमा के फरक छ? खास गरी समीकरण बन्दै गर्दा प्रतिपक्ष र सत्ता पक्षमा बाँडिने दलका नेताहरूले बेला बेलामा चल्ने आरोप प्रत्यारोप अहिले पनि चलिरहेको छ। ती आरोप प्रत्यारोपहरूका कारणहरू र अहिलेको समीकरण बनेपछि देखिएका राजनीतिक घटनाक्रम र यसले पार्ने असरका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो हालसम्म लगभग सबै दलको सत्ता सहकार्यको प्रयोग चाहिँ नेपाली राजनीतिमा भइसक्यो। नेपालमा दलहरूले त्यो सत्ता सहकार्य गर्ने बेलामा नि अहिलेसम्म जे जे देखिएछ, खास के कुरालाई ध्यान दिएर सहकार्यमा जान्छन् दलहरू चाहिँ?
अब एउटा कुरा के छ भने यो नेपालको जुन पार्लियामेन्ट्री सिस्टम छ, यो नेपाली भर्सनको पार्लियामेन्ट्री सिस्टम हो। यो संसारको कुनै अरू कन्ट्रीसँग यो मेल खाँदैन, किनभने यहाँ दुई ठुला दलहरूको सरकार बन्छ, कहिले चाहिँ एकदमै स्मल पार्टीको नेतृत्वमा सरकार बन्छ र बिना कुनै एजेन्डा, बिना कुनै कारण चाहिँ सरकारहरू परिवर्तन भइरहन्छ। त्यस कारण के हो भने यो चाहिँ नेपाली भर्सनको पार्लियामेन्ट्री डेमोक्रेसी हो। यहाँ कुनै तर्कले, कुनै सिद्धान्तले त्यति धेरै काम गर्दैन। अब राजनीतिक दलहरूको तत्कालीन आवश्यकताले, तत्कालीन सत्ता स्वार्थले गठबन्धनहरू बन्छ, गठबन्धनहरू बिग्रिन्छ। गठबन्धन बन्नु अगाडि पनि कुनै त्यो एउटा जस्तो कोलिसन गभर्मेन्ट जहाँ पनि बन्छ त्यसको एउटा सफलताको लागि एउटा कमन मिनिमम प्रोग्राम हुन्छ, कमन रोड म्याप हुन्छ, त्यसमा छलफल भएको हुन्छ। त्यसपछि एउटा पार्टीहरूको बिचमा एउटा सहकार्य हुन्छ, सत्ता सहकार्य हुन्छ। अब नेपालमा त्यो केही चाहिँदो रहेछ। अचानक चाहिँ के छ भने कसैले बिहान के सपना देख्यो, राति के सपना देख्यो, बिहान उठेर ल अब यो नयाँ चाहिँ समीकरणमा जानुपर्छ। त्यो पार्टीभित्र पनि छलफल गराउनु पर्दो रहेनछ, पार्टीको केन्द्रीय समितिमा पनि त्यसलाई पास गराउनु पर्दो रहेछ, पोलिट ब्युरोमा पनि पास गराउनु पर्दो रहेछ, त्यहाँ छलफल समेत गर्नु पर्दो रहेछ।
तपाईँले भन्न खोजेको चाहिँ
अब पोलिटिकल पार्टीहरू त पुरै एउटा चाहिँ वान म्यान पार्टी छ, one man private limited company जस्तो छ। त्यस कारण के छ भने अब यहाँ कुनै एउटा राष्ट्रको आवश्यकता के हो त्यसलाई पहिचान गरेर एउटा सिद्धान्तको आधारमा, मूल्यको आधारमा त्यो एउटा चाहिँ कोलिसन बन्ने, जसको जोसँग पनि गठबन्धन हुन्छ, फेरि कुनै सैद्धान्तिक सहमति पनि केही चाहिएन।
भनेको विगतमा बनेका समीकरणहरू र अहिलेको समीकरणमा तात्विक रूपमा फरक छैन।
तात्विक रूपमा
अनि कतिपयले त्यो भने जस्तै यो नेपाली काङ्ग्रेस र एमालेको समीकरण नभइकन देउवा र ओलीको सहकार्य भने जस्तै हो। तपाईँले भन्न खोजेको चाहिँ यो रातभरिमा के हुँदो रहेछ भन्नै नसकिने।
होइन, त्यो होइन, करिब करिब त्यही हो। किन ओलीजीले पनि आफ्नो पार्टीमा कुनै छलफल गराएको हुन् र पार्टीको कुनै इन्स्टिट्युसनल डिसिजन भएको हो र नेपाली कङ्ग्रेसको कुनै इन्स्टिट्युसनल डिसिजन थियो त? कुनै त्यसको संसदीय दलमा त्यसको छलफल भएको थियो, सेन्ट्रल कमिटीमा त्यसको छलफल भएको थियो? देउवाजीले भन्ने बित्तिकै 5 मिनटमा ओलीजी तयार हुनुभयो प्रधानमन्त्री बन्नको लागि भनेपछि त पार्टीलाई त एउटा रबर स्ट्याम्पको रूपमा लिनु हो उहाँले। यो सबै प्रजातन्त्र, लोकतन्त्र, तर यो दासहरूको लोकतन्त्र जस्तो छ। यी सबै मेरा रैतीहरू हुन्, दासहरू हुन्, गुमास्ताहरू हुन्, मैले जे भने ती पास गर्नै पर्छ, त्यो नै एप्रुभ हुन्छ भन्ने न हो। भनेपछि त्यहाँ कुनै डेमोक्रेटिक रिलेसनसिप छ र?
अझ यो नेपालमा यो दलहरू सहकार्य गर्ने कुरा यो आपसी समझदारीमा गर्छन् कि अलि चाहिँ बाह्य शक्तिको त्यो इच्छा शक्तिले त्यसमा भर पर्छ?
होइन, बाह्य शक्तिको पनि भूमिकालाई नेपालको राजनीतिमा नकार्न सकिँदैन र धेरैजसो समयमा अधिकांश चाहिँ यो फरेन पावरहरू नै प्रिभेल गर्छन्, उनीहरूको इसारामा चाहिँ सरकारहरू बन्ने बिग्रिने गर्छन्, त्यो खेल भइरहन्छ। अब आन्तरिक कारण चाहिँ त्यति निर्णायक हुँदैन, यहाँ बाहिरी कारण भू राजनीति नै बढी निर्णायक हुने गर्छ। त्यस कारण उही भूपी शेरचनको कविता जस्तो हामी फकत क्यारम बोर्डका गोटी हौँ भन्ने एउटा भूपी शेरचनको बडो प्रसिद्ध कविता हो र हामीले अरूले हामीले मिलाइदिनु पर्ने, अरूले हामीले जुटाइदिनु पर्ने र क्यारम बोर्डको गोटीले जस्तै हामी चाहिँ अर्काको चाहिँ गोटी जस्तै नाचिरहन्छौँ। त्यस कारण के छ भने हामी फकत क्यारम बोर्डका गोटी जस्ता हाम्रा राजनीतिक दलहरू छन्, हाम्रा राजनीतिक नेताहरू छन्।
मैले यो किन सोध्न खोजेँ भने खास चाहिँ सत्ता बाहिर पुगेपछि प्रचण्डले चाहिँ यो समीकरणलाई सात समुद्र पारी बनेको समीकरण अथवा त्यहाँबाट बनेको समीकरण भनेर आरोप लगाउनु भएको थियो कि यद्यपि अरू बेलामा अहिले सत्ताधारी दलहरू बाहिर रहँदा उनीहरूले पनि यस्तै खालको आरोप लगाउँथे।
होइन, अब यो प्रचण्डजीको भनाइ पनि के हो भने जुन उहाँले अरूमाथि भन्नुहुन्छ त्यो भनाइ उहाँमाथि पनि लागू हुन्छ। उहाँ पनि कुनै दुधले धोएका हुनुहुन्न, उहाँको पनि पोलिटिक्स कुनै होम ग्रोन पोलिटिक्स होइन, उहाँको राजनीति आफैमा आयातित राजनीति हो। त्यस कारण अब कुरो सत्य हो असत्य हो त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ उहाँको मुखबाट त्यो भन्न सुहाउँदैन, उहाँले त्यो नैतिक अधिकार छैन कि उहाँ आफै फकत क्यारम बोर्डको गोटी हुनुहुन्छ भनेपछि उहाँले त्यो कुरो भन्न मिल्दैन। तर अफकोर्स उहाँ मात्रै होइन, अरू पनि सबै क्यारम बोर्डका गोटी नै छन्।
मैले जान्न खोजेको चाहिँ उहाँ त्यो सत्ताको रिङ आउट भएपछि त्यसको त्यो आक्रोश आवेग मात्रै हो अथवा नेपाली राजनीतिमा साँच्चीकै यसो हुन्छ भनेर मात्रै जान्न खोजेँ।
होइन, यस्तो छ, मैले अघि नै भने कि नेपालको राजनीतिमा फरेन पावरको रोललाई हामीले रुल आउट गर्न सक्दैनौँ। त्यो भूमिका छ, त्यो अदृश्य शक्तिले धेरै ठाउँमा रोल प्ले गरेको हुन्छ। त्यसकारण त्यो कुरामा सत्यतै छैन भनेर म भन्दिनँ, तर यो त्यो उहाँमाथि पनि त्यही नै लागु हुन्छ। फेरि चाहिँ उहाँ चाहिँ पुरा त्यो एकदम होम ग्रोन पोलिटिसियन हो, नेपालकै माटोबाट जन्मिएको राजनीति उहाँले गर्नुहुन्छ, नेपालकै आवश्यकता अनुसार उहाँले गठबन्धन बनाउनुहुन्छ। आखिर उहाँ पनि त कहिले नेपाली कङ्ग्रेससँग कहिले एमालेसँग उहाँले सरकार बनाएकै हो, एमालेसँग त पार्टी नै मर्ज गरेको हो।
एमालेसँग
त कसले उहाँको पार्टी मर्ज गराइदियो, कसले उहाँको पार्टी तोड्यो, कसले चाहिँ गठबन्धन गरायो, कसले गठबन्धनभन्दा बाहिर निकाल्यो भनेपछि यो कुरा त यो उहाँमाथि त अझै बढी लागु हुन्छ। किनभने उहाँ त हरेक दुई दुई महिना एक एक महिनामा गठबन्धन तोडिरहनु भयो, नयाँ गठबन्धन बनाइरहनु भयो, पार्टी नै मर्ज गरिरहनु भयो, चुनाव एउटासँग लड्नुभयो, फेरि अर्कोसँग गएर सरकार बनाउनु भयो, फेरि त्यसलाई पनि लात हानेर फेरि आउनुभयो। भन्दाखेरि के छ भने यो त उहाँ जस्तो अस्थिर पर्सनालिटी त कोही पनि देखिएन, उहाँको त आफ्नो केही पनि थिएन। उहाँलाई त यो झन् बढी यो भनाइ सार्थक हुन्छ। त्यसकारण म एउटा कुरा के भन्छु भने यो कुरा सत्य हो असत्य हो त्यो कुरा छलफलको छुट्टै विषय हो, तर कमसेकम प्रचण्डजीलाई त्यो कुरा भन्ने नैतिक अधिकार उहाँमा छैन।
नैतिकता चाहिँ छ। अब अरू अरू जे भए पनि यो अहिलेको समीकरण चाहिँ तात्विक रूपमा विगतका समीकरणहरू जस्तै जस्तै देखिए पनि एउटा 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 सांसद अलिकति बटारियो भने यो समीकरण परिवर्तन हुने खालको जुन जोखिम थियो नि योभन्दा अगाडि, त्यसको चाहिँ अन्त्य भयो अहिले।
अब होइन, यस्तो छ, होइन, यो चाहिँ के छ भने टेक्निकली यो सरकार चाहिँ प्रचण्ड बहुमतको सरकार हो र अहिले तत्कालै त्यो सरकारले कुनै त्यत्रो खतरा केही पनि छैन। एउटा चाहिँ यो सरकारको एउटा पोजिटिभ पार्ट चाहिँ के हो भने यो स्मल पार्टीहरूको यिनीहरूको जुन एउटा ब्ल्याकमेलिङको राजनीति थियो, कमसेकम यो ब्ल्याकमेलिङको पोलिटिक्सबाट त्यसको छायाबाट यो मुक्त छ, त्यति चाहिँ छ। त्यो चाहिँ के छ भने यहाँ फेरि अर्को पनि के भयो भने स्मल पार्टीहरूले पनि ब्ल्याकमेलिङ गरे, त्यसको नाजायज फाइदा उठाए। जस्तो भन्नुहोस् न, माओवादीलाई के सरकारको नेतृत्व गर्ने म्यान्डेट हो? उहाँले त्यो म्यान्डेटलाई हाइजेक गरेको होइन, म्यान्डेटलाई मिसलिड गरेको होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई के सत्ताको प्रमुख साझेदार बन्नलाई म्यान्डेट हो र? उहाँको जम्मा 21 सिट थियो आउट अफ 275 भनेपछि त्यो म्यान्डेट हो र? तर यो के भयो भने उनीहरू सरकारको प्रमुख घटकहरू थिए भनेपछि त्यो झनै it was worse, यो झनै वर्स थियो। त्यसकारण कमसेकम यसको यो सरकारको एउटा पोजिटिभ पार्ट चाहिँ के छ भने कमसेकम यो स्मल पार्टीको चाहिँ ब्ल्याकमेलिङबाट यो मुक्त छ। तर अब त्यसको फेरि रिस्क फ्याक्टर हाई छ, किनभने दुईवटा मेजर पोलिटिकल पार्टिजहरू मिल्नुको अर्थ के हो भने एउटा डेमोक्रेटिक स्पेसलाई पनि सङ्घ्याउनु हो। फेरि यो कुनै डेमोक्रेटिक एजेन्डा केही पनि देखिएन, कुनै नेसन बिल्डिङको नेसनको प्रब्लमलाई सल्भ गर्नुको लागि कहिलेकाहीँ मेजर पोलिटिकल पार्टिजहरू चाहिँ मिल्नुपर्ने हुन्छ। तर यहाँ त के भने एउटा एक थान सरकार बनाउनु बाहेक, केही थान मन्त्री बनाउनु बाहेक र केही थान मान्छेलाई जागिर खुवाउनु बाहेक केही एजेन्डा त केही पनि देखिएन, परिवर्तनको अनुभूति त केही पनि देखिएन, फरवर्ड लुकिङ केही पनि देखिएन, कुनै ट्रान्सफर्मेटिभ एजेन्डा, कुनै सुशासनको एजेन्डा त केही पनि देखिएन। सरकार बनेको आज यतिका दिन भइसक्यो, यतिका दिनमा सबै समस्या समाधान त हुँदैन थियो, तर एउटा सकारात्मक पाइला चाल्यो, कमसेकम त्यसको एउटा छनक दियो भन्ने कुरा त्यो छनक त केही पनि देखिएन।
त्यही देखियो, रक्सी पनि पुरानै, बोतल पनि पुरानै देखियो, भने के फरक छ र?
अलिकति लाभ हानिकै कुरा गऱ्यो भने नयाँ समीकरण अहिले यति दिन चलिरहँदा नि सत्तामा पुग्नेहरू अलि शक्तिशाली अनि प्रतिपक्षमा पुग्नेहरू अलि कमजोर देखिनु त सामान्य नै भयो। खास यो प्रतिपक्षमा पुगेको माओवादी केन्द्र लगायत यो विगतको राजनीतिमा जति शक्तिशाली देखिन्थ्यो नि त्योभन्दा पनि कमजोर अवस्थामा पुगे हो अहिले चाहिँ।
होइन, पहिलो कुरा म के भन्छु भने यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको अपोजिसनको एउटा चाहिँ लेजिटिमेट रोल हुन्छ, त्यसको चाहिँ एउटा संवैधानिक भूमिका छ। उसले सरकारलाई चाहिँ एकाउन्टेबल बनाउँछ, खबरदारी गर्छ, गुड गभर्नेन्सको लागि पिपुलको एजेन्डाहरूलाई च्याम्पियन गर्छ, त्यसको धेरै ठुलो भूमिका छ। अपोजिसन बिनाको लोकतन्त्र हुन सक्दैन। तर हाम्रो फेरि कस्तो भयो भने जो अपोजिसनमा जाने बित्तिकै त्यो खालि रोदन र क्रन्दन बाहेक केही पनि हुँदैन। सत्तामा म भइनँ, मैले लुट्न पाइनँ, मैले ठग्न पाइनँ भन्ने एउटा रोदन बाहेक, रोइलो भन्छ नि, रोदन छ, क्रन्दन छ। अब अहिले प्रचण्डजीहरूको त्यही रोदन र क्रन्दन मात्रै छ। अरे बाबा, एउटा अपोजिसनको कन्स्ट्रक्टिभ रोल प्ले गर न। यत्रो भ्रष्टाचारको इस्यु आइरहेको छ, कुशासनको इस्युजहरू छ, यत्रो चाहिँ पिपुलको सफरिङको कुराहरू छ, यत्रो मुलुकमा चाहिँ इमर्जेन्सी जस्तो छ, यत्रो मान्छेहरू चाहिँ प्राकृतिक सङ्कटमा मरिरहेका छन्, कहीँ कुनै कन्सर्न छ?
मैले त्यसलाई जोडेर अलिक कम तपाईँले भने जस्तो त्यो रोदन र क्रन्दन आफ्नो ठाउँमा छँदै थियो।
त्यो इस्युलाई च्याम्पियन गर्नु पर्दैन? हो हो
सत्ता बाहिर रहँदा नि पार्टीभित्रै पनि प्रचण्डको विकल्प खोज्नुपर्छ भन्ने खालको त्यो विषय चाहिँ जोडतोडले उठिरहँदा अलिक कमजोर देखिया हुन् प्रचण्ड चाहिँ।
होइन, त्यो चाहिँ कस्तो हो भने अब सत्तामा आउँदाखेरि अब उनका जुन पार्टीका कलिग्सहरू छन् सबैलाई चाहिँ पद दिएपछि ती चुप लागेर बस्दा रहेछन्। त्यसपछि प्रचण्ड नै सर्वशक्तिमान हुँदा रहेछन्। अब पावरमा नभएपछि प्रचण्डको खासै उपयोगिता भएन। अनि त्यसपछि पार्टीभित्रको जुन डिफरेन्सेज हो, कलह जुन हो, त्यो कुरो चाहिँ मेनिफेस्ट भइरहेको छ, प्रकट भइरहेको छ। त के हो भने अब किनभने सत्ताको स्वार्थ बाहेक अर्को कुनै राजनीतिक एजेन्डा नभइसकेपछि, कुनै एउटा कन्स्ट्रक्टिभ, कुनै रचनात्मक एउटा चाहिँ एजेन्डा नभइसकेपछि अब हुने यही नै हो, कलह मात्रै हुने हो। त्यस कारण के हो भने अब अहिले चाहिँ जस्तो जनार्दनजीहरू साराको आइरहेको छ नि कलह, अब हिजो चुप लागेर बसेका थिए किनभने मन्त्री पद चाहिँ खान पाइरहेका थिए।
पाइन्छ कि भन्ने थियो।
अब अहिले चाहिँ मन्त्री पद छैन भनेपछि त पार्टीभित्रको डिफरेन्सेज, अब भोलि फेरि पावरमा आइन्छ भन्ने पनि त्यो पनि सुनिश्चितता छैन। के हो के हो, चुनावमा गइयो भने झनै हालत खराब होला जस्तो छ। भनेपछि त्यो सिमेन्टिङ फोर्स चाहिँ नहुँदो रहेछ, त्यो जोड्ने तत्त्व चाहिँ नहुने रहेछ।
त्यही माओवादीभित्र यो दुई लाइन सङ्घर्ष नयाँ विषय त होइन, तर अहिले जसरी उठ्या छ नि त्यो अलि फरक हो अथवा चाहिँ विगतको जस्तै?
होइन, यस्तो छ, पार्टीभित्र स्कुल अफ थट चाहिँ हुन्छ, त्यो हुनु पनि पर्छ, एउटा डिबेट चाहिँ सैद्धान्तिक डिबेट हुनुपर्छ। तर यो चाहिँ त्यो प्रकृतिको होइन, यो व्यक्तिगत कलह जस्तो छ। यो चाहिँ मैले स्पेस पाइनँ भन्ने बाहेक यसको कुनै रचनात्मक चाहिँ मैले देखिनँ। मैले के कुरामा उनीहरूको डिफरेन्सेज हो, कुनै सैद्धान्तिक डिफरेन्सेज केही पनि देखिएन। त्यस कारण खालि के छ भने यो पार्टीभित्र of course school of thought, एउटा प्रोग्रामको स्कुल अफ थटको डिफरेन्सेज हुन्छ, त्यसमा रचनात्मक बहस हुन्छ। त्यो रचनात्मक बहसले नै पार्टीलाई एउटा भाइब्रेन्ट बनाउँछ, जीवन्त बनाउँछ। तर त्यो खालको होइन। यो एउटा के छ भने सैद्धान्तिक छलफलले, बहसले, सैद्धान्तिक एउटा चाहिँ मतभेदले पार्टीलाई एउटा स्ट्रेन्थ दिन्छ, शक्ति दिन्छ। मतभेद, सैद्धान्तिक मतभेद पनि हुन्छ, तर यो मतभेद नभएर मनभेदको स्थिति हो।
तपाईँले भने जस्तै त्यही त
यो राजनीतिक मतभेद होइन कि कलह हो, र मतभेद होइन, यो मनभेद हो, मनको भिन्नता हो।
तपाईँले भने जस्तै मनकै भिन्नता हो भने पनि जस्तो प्रचण्ड अलि चतुर राजनीतिज्ञ नै मानिनुहुन्छ पार्टीभित्र पनि, विगतदेखि यसलाई व्यवस्थापन गर्नुभन्दा बाहिर राख्नु उचित ठाने जस्तो देखिन्छ। विगतमा पनि यस्ता प्रश्नहरू उठेका हुन् नेतृत्व परिवर्तनका विषयमा, नेतृत्वले मनमानी गर्यो भनेर। अहिले पनि नारायण काजी वर्षमान शक्ति बस्नेतहरूलाई उचालेर जसरी जनार्दनले जे विषय उठाइरहेछन् त्यसलाई डाउन गर्न खोजेको जस्तो चाहिँ पार्टीभित्रै देखिन्छ। त्यो प्रयासमा सफल हुन्छन् प्रचण्ड?
अब सफल हुने नहुने चाहिँ त फ्युचरले देखाउँछ। तर अब एउटा कुरा के देखिन्छ भने पार्टीको जुन स्टलवार्टहरू, सिनियर मान्छेहरू अलिकति कता कता प्रचण्ड चाहिँ घेराबन्दीमा परेको देखिन्छ। त्यस कारण के हो भने प्रचण्डको राजनीतिक भविष्य चाहिँ एउटा क्वेसन मार्कमा देखियो। उनको पार्टीको नेतृत्व नै उहाँको हातबाट जान सक्ने त्यो खतरा पनि देखियो, किनभने पार्टीभित्रको एउटा धेरै ठुलो शक्ति र त्यो एउटा उहाँलाई घेराबन्दीमा पार्न थालिसक्यो। उहाँको चाहिँ राजनीतिक नेतृत्वको जुन सम्भावना हो त्यसलाई खुम्च्याउँदै लगेको छ। त्यसकारण त्यो गम्भीर एउटा जटिलता र सङ्कटको सामना प्रचण्डजीले गर्नुपर्ने जस्तो देखिन्छ। त्यसकारण भन्न सकिन्न, उहाँको राजनीतिक भविष्य नै अहिले अनिश्चित छ जस्तो लाग्छ मलाई।
माओवादीमा प्रचण्डको आलोचना गर्नेहरू यसो विगत हेऱ्यो भने पनि ती सँगै बसेको इतिहास छैन क्या, बाहिरिएका छन्। अहिले नेतृत्व परिवर्तनको बहस चाहिँ उठ्या छ, त्यसमा चाहिँ सुरुवाती चरणमा चाहिँ नि उपमहासचिव जनार्दनले मात्रै प्रश्न उठाए पनि अहिले चाहिँ थपिया देखिन्छन् अरू नेता कार्यकर्ताहरू पनि। विगतकै जस्तो इतिहास दोहोरिन्छ अथवा चाहिँ साँच्चीकै प्रचण्डलाई सङ्कट नै पर्यो हो
होइन, प्रचण्डलाई गाह्रो चाहिँ गाह्रो छ, किनभने अहिले उहाँको विरुद्धमा चाहिँ एउटा एक किसिमको मोर्चाबन्दी चाहिँ छ। अब त्यो मोर्चाबन्दीलाई उनले कति कुशलताका साथ व्यवस्थापन गर्न सक्छन् वा सक्दैनन्। व्यवस्थापन गर्न सके भने उहाँको राजनीति अगाडि बढ्ला, अदरवाइज चाहिँ के हो भने उहाँको चाहिँ नेतृत्वलाई गम्भीर सङ्कट चाहिँ उहाँको पार्टीभित्रै छ। अर्को चाहिँ पब्लिकबाट त छँदैछ, किनभने अब अहिले उहाँको चाहिँ पोलिटिकल चाहिँ स्पेस धेरै साँघुरो भइसक्यो। अब आउने निर्वाचनमा माओवादीको साइज खिँदै गएको जस्तो देखियो, त्यो अपिल घट्दै गएको देखियो। अब आउने निर्वाचनमा अब मलाई लाग्छ प्रचण्ड स्वयंलाई नै चुनाव जित्न गाह्रो छ। अहिले नै पनि अब चितवनबाट चुनाव लड्छु लड्छु भनौँ, लास्ट मिनटमा गएर त्यहाँबाट त नसकिने रहेछ भनेर दौडेर फेरि उहाँ चाहिँ बाबुराम भट्टराईको चाहिँ शरण परेर गोर्खाबाट लड्नुभयो।
बाबुरामको क्षेत्रमा?
त उहाँको कन्स्टिट्युएन्सी नै फिक्स छैन, अर्को चुनावमा पनि गोर्खाबाटै लड्नुहुन्छ भन्ने स्योर छैन। त उहाँको आफ्नै एउटा चाहिँ नेसनल लिडर, एउटा चाहिँ पार्टीको चाहिँ एउटा आफूलाई एकछत्र नेता बन्ने, पटक पटक प्रधानमन्त्री भएको व्यक्तिको आफ्नो कन्स्टिट्युएन्सी नै छैन। त्यस कारण अब यसै पनि उहाँको पार्टीको कति सिट आउला के आउला त्यो नै एउटा अनिश्चित छ। स्वयं उहाँकै सिट पनि सुनिश्चित छैन, सुरक्षित छैन, सुनिश्चित पनि छैन।
भनेको अब शरण पर्न जानलाई पनि बाबुराम भेटिँदैनन्।
अब बाबुरामले पनि धोका खाइसके। अब बाबुरामजीको पनि अब राजनीतिक चरित्र फेरि यस्तै हो, कहिले कता जोइन गर्नुहुन्छ, के गर्नुहुन्छ, कहिले पार्टी खोल्नुहुन्छ, फेरि विलय गर्नुहुन्छ, फेरि अर्को पार्टी खोल्नुहुन्छ, त्यो पनि चलाउन सकिरहनु भएको छैन। एउटा चाहिँ के छ भने यी मान्छेहरूको मैले हालत हेर्दाखेरि यो चाहिँ उही भूमिगत राजनीतिमा हेर्दाखेरि ठुलो भएर देखिएका, तर ओपन पोलिटिक्समा चाहिँ सर्भाइभ गर्न नसक्दो रहेछ। त्यो चाहिँ ओपन पोलिटिक्समा यिनीहरूले आफ्नो क्षमतै देखाउन सक्दो रहेनछ। खालि चाहिँ के छ भने भूमिगत राजनीतिमा चाहिँ अब के हो के हो लार्जर देन लाइफ साइज प्रस्तुत गरियो, तर अहिले ओपन पोलिटिक्समा त्यो क्षमता देखिँदो रहन्छ। त्यस कारण के छ भने एउटा पनि पार्टी बनाएर त्यसलाई पुरानै पार्टीमा पनि टिक्न सक्नु भएन, नयाँ पार्टी पनि पटक पटक बनाउनु खोज्नुभयो, नयाँ गठजोड बनाउनु भयो, तर कुनै पनि एउटा स्टेबल ढङ्गले अगाडि बढाउन सक्नु भएन। त्यस कारण अब बाबुरामजीको त राजनीतिक नेतृत्व यसै पनि अब चुनावै समेत लड्न सक्नु भएन उहाँ, यसै पनि एउटा समाप्तिको दौरमा छ। अब प्रचण्डजीको पनि करिब करिब हालत मैले चाहिँ त्यस्तै देखिरहेको छु।
अब विगतमा यो प्रमुख प्रतिपक्षीमा जुन दल बस्यो उसकै प्रयासले समीकरणहरू परिवर्तन भएको देखिन्छ अहिलेसम्म। यसो हेर्दा चाहिँ अहिले माओवादी केन्द्र चाहिँ जनतामा जाने मनस्थितिमा देखिन्छ प्रतिपक्षीमा पुग्न बित्तिकै। त्यो भने ओली देउवा जोड्ने रसायन चाहिँ अलि बलियो छ, यो तोड्न सकिँदैन भन्ने मनस्थितिमा पुगे हो प्रचण्ड अनि उनको पार्टी चाहिँ।
अब यस्तो छ, अहिलेको जुन गठबन्धन छ, मेजर पोलिटिकल पार्टीहरू मिलेका छन्। अब त्यसलाई यतिकै चाहिँ त्यो चाहिँ ब्रेक हुँदैन, तत्कालै चाहिँ त्यो खतरा पनि छैन। अब त्यसको लागि सिरियस डिफरेन्सेसहरू केही आउनु पर्यो, त्यो सिरियस डिफरेन्सेसको अहिले तत्कालै छैन। फेरि एउटा कुरा के छ भने ओलीजी प्राइम मिनिस्टर हुन पाइरहनु भएको छ, कमसेकम ओलीजी प्राइम मिनिस्टर बनिरहन पाउन्जेलसम्म मलाई चाहिँ यो गठबन्धनलाई त्यति धेरै ठुलो खतरा छैन। भोलि चाहिँ अब
मैले तपाईँले भनेकै जोड्न खोजिरहेको थिएँ, जस्तो ओली प्रधानमन्त्री भइराख्न पाउँदासम्म समीकरणमा खटपट हुने अथवा त्यो भत्कने सम्भावना देखिँदैन।
हो त्यो म देख्दिनँ, त्यो देख्दिनँ।
तर विगत हेऱ्यो भने ओलीकै यो सत्ताका लागि अलि धूर्त अनि सहयात्रीप्रति अलि बढी असहिष्णु छन् भन्ने खालको विश्लेषण पनि गरिन्छ।
तर एउटा कुरा चाहिँ छ, अब त्यो चाहिँ के छ भने ओलीजीको फेरि कस्तो छ भने उहाँको पर्सनालिटी अथोरिटेरियन पर्सनालिटी छ। उहाँले अब प्रचण्डजी, माधव नेपालजीहरूको त एउटै पार्टी थियो, प्रचण्डजीलाई पनि जोडेर एउटै पार्टी बनाउनु भयो, तर त्यो पार्टीलाई पनि उहाँले व्यवस्थापन गर्न सक्नु भएन र यति सिरियस पोलराइजेसन भयो कि पार्टी नै स्प्लिट भयो, पुनः चाहिँ के छ भने तीन टुक्रा भयो उहाँको पार्टी।
त्यो उहाँको चाहिँ के छ भने एउटा लोकतान्त्रिक चरित्र उहाँमा छैन, सबैलाई एकोमोडेट गरेर मिलाएर लैजाने शक्ति उहाँमा छैन। उहाँ चाहिँ एउटा अधिनायकवादी शैलीमा काम गर्नुहुन्छ। अहिले पनि उहाँको अधिनायकवादी शैली र चरित्र देखिँदैछ। तर अब अहिले 4-6 महिनासम्म त केही नहोला। तर मलाई के लाग्छ भने कुनै एउटा पोइन्टमा एउटा त ओलीजीले जेन तेन उहाँ प्राइम मिनिस्टर हुन्जेलसम्म त सायदै उहाँले नतोड्नु होला।
त्यही उनको जुन छवि छ त्यसले टसल हुने सम्भावना त बढाउँछ नि होइन?
फेरि कङ्ग्रेसको नेतृत्व कस्तो छ भने त्यति धेरै एसर्टिभ छैन। कङ्ग्रेसको नेतृत्वलाई ठिकै छ, ओलीजी बनेको छन्, अब टाइम आएपछि सायद मलाई यसले सत्ता छोड्नन् भन्ने एउटा आशावादी मनोविज्ञान छ। तर अब ओलीजीको जुन चरित्र हो I doubt, तर कुनै एउटा पोइन्टमा अब त्यो कुनै सिरियस डिफरेन्सेस पनि आउन सक्ला, तर एटलिस्ट पनि 6 महिनालाई म त्यो खतरा देख्दिनँ।
तर कङ्ग्रेसभित्रकै इतर समूह ओली प्रधानमन्त्री बन्ने, त्यसपछि चाहिँ नि नेपाली कङ्ग्रेसका सभापति देउबा प्रधानमन्त्री बन्ने कुराले चाहिँ कति खुसी छ?
होइन, त्यो धेरै मान्छे विश्वस्त छैन, त्यो चाहिँ धेरै मान्छे विश्वस्त छैनन्। त्यस कारण मैले भने ओलीजीको आफ्नो पालोसम्म त अब यो गठबन्धनलाई धेरै सिरियस थ्रेट नहोला, तर I don't think कि ओलीजीले सकुशल पावर ह्यान्डओभर गर्नुहोला, त्यो उहाँको चरित्रको खिलाफमा हो।
त्यो ओलीका सन्दर्भमा मात्रै लागू हुन्छ अथवा चाहिँ मैले जोड्न खोजेको चाहिँ नेपाली कङ्ग्रेसको इतर समूह जसले देउबालाई प्रधानमन्त्री बन्न रोक्ने चाहना त अलि लामै समयदेखि गरे हो, अहिले 15औं महाधिवेशन नजिक नजिक हुँदा ओली देउबाकै पालो आउने भयो।
होइन, तर अब यस्तो छ, तर ठिकै छ। अहिलेलाई चाहिँ के छ भने नेपाली कङ्ग्रेसभित्रको इन्टरनल गुटको कुरो नगरौँ, ठिक छ, कङ्ग्रेसको बन्छ कि बन्दैन भन्ने कुरा हो। तर अहिले चाहिँ के छ भने कङ्ग्रेसभित्र पनि अर्को कुनै पात्रलाई प्रधानमन्त्री बनाउनका लागि पनि त पहिला संसदीय दलको नेता चेन्ज हुनु पर्यो अफिसियली। अहिले तत्काललाई अब त्यो नम्बर पुग्दैन, अहिले तत्काललाई चाहिँ त्यो चाहना त अफकोर्स राजनीतिमा कसले चाहना राख्दैन, सबै एक से एक एम्बिसियस मान्छेहरू छन्।
चाहना राखे पनि नेपाली कङ्ग्रेसको अर्को शक्तिसँग त्यो क्षमता छैन
त्यो आखिर संसदीय दलको चुनावै भएको हो नि त, देउबाजी कुनै निर्विरोध त भएको होइन। तर अब के छ भने भोट उहाँको अत्यधिक आयो। अब भोलि चाहिँ भोलि त्यो इन्टरनल पोलिटिक्स डाइनामिक्स चेन्ज हुन पनि सक्ला, तर अहिले तत्कालै म नेपाली कङ्ग्रेसको इन्टरनल डाइनामिक्स त्यो चाहिँ परिवर्तन भइहाल्ला र ओलीजीलाई देउबाजीलाई पार्टीभित्रै उहाँको नेतृत्व अवदस्थ होला जस्तो मलाई लाग्दैन। मेरो रिडिङमा त्यो छैन। मैले चाहिँ यसो हेर्दाखेरि त्यो खतरा र त्यो सम्भावना देखिँदैन।
भनेको अन्य कुरा यथावत रहेमा यो 84सम्मै जान्छ।
यथावत रहेमा होइन, तर खतरा कहाँनिर छ भने ओलीजीबाटै छ। ओलीजीले सकुशल ल अब मेरो देउवाजी अब मैले आफ्नो टर्म हाम्रो जुन वचनबद्धता थियो त्यो अनुसार मैले आफ्नो चाहिँ समयावधि पुरा गरेँ, अब चाहिँ तपाईँ सत्ता लिनुहोस् भनेर उहाँले त्यो सत्तालाई त्यो किस्तीमा पस्केर दिनुहोला जस्तो मलाई चाहिँ लाग्दैन।
उहाँले त मिति नै तोक्नुभयो क्यारे, म यतिमा छोड्छु भनेर।
होइन, मिति त तोकिएको छ, तर त्यो मिति कार्यान्वयन हुन्छ कि हुँदैन त्यसमा चाहिँ गम्भीर प्रश्नवाचक चिन्ह छ।
अब अघि तपाईँले सुरुमै पनि तात्विक रूपमा यो समीकरण पनि दुईटा शीर्ष नेताहरूले जसरी मिलेर बनाए तात्विक रूपमा भिन्न चाहिँ देखिएन, यसको कुनै एजेन्डा छैन भनेर भनिरहँदा चाहिँ दुई दलले संविधान संशोधनको कुरा पनि गरेका छन् क्यारे। यो चाहिँ साँच्चीकै अब चाहिँ केही गरेर अगाडि जानुपर्छ अथवा जे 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 बिग्रिएका थिए ती चिजहरू चाहिँ मिलाएर लगेर जानुपर्छ भन्ने लाग्यो हो, अथवा चाहिँ त्यो प्रतिस्पर्धी दलहरू एक आपसमा मिले भनेर चाहिँ जुन अराजनीतिक खालको समीकरण देखियो भनेर आरोप लगाइरहेछन् त्यसलाई छोप्न मात्रै खोजे हो?
अब मलाई यो चाहिँ मलाई अहिले के लाग्न थाल्यो भने, किनभने अहिले संविधान संशोधनको भनेर एकदमै त्यसलाई चाहिँ त्यो कार्डलाई फ्याँकियो, तर त्यसको फलोअप एक्सन केही पनि देखिएन। त्यसको लागि जुन कमिसनहरू बनाउने कुरा थियो त्यसको कुनै चर्चै छैन। त्यो नामहरूमा कस्तो किसिमको कमिसन बनाउने, वास्तवमा अहिले कमिसन त बनाउनु पर्थ्यो नि त, त्यसलाई एउटा टिआर दिनु पर्थ्यो, त्यसलाई पनि त एउटा सर्टेन टाइम 6-8 महिना त उसलाई पनि त वर्कआउट गर्न लाग्छ, उसले पनि त नेसन वाइड चाहिँ कन्सल्टेसन गर्नु पर्यो। त्यसमा अहिले मलाई के लाग्न थालेको छ भने यो तत्कालीन सत्ता स्वार्थ र तत्कालीन आवश्यकताले यो समीकरण बनेको हो। अब यो चाहिँ खालि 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 चाहिँ के छ भने यो एक थान सरकार बनाउनुको लागि मात्रै हो भन्दाखेरि त्यो चाहिँ it not पब्लिकमा राम्रो सुनिँदैन, it does not sound good.
किन बन्यो भनेर भन्दा चाहिँ त्यसलाई आम पब्लिकमा नराम्रो मेसेज जाने भयो।
त्यस कारण यसलाई चाहिँ अलिकति आकर्षक प्याकेजिङ त गर्नु पऱ्यो नि। प्याकेजिङ के गरियो भने संविधान संशोधनको एउटा प्याकेजिङ, त्यसको चाहिँ प्याकेजिङ त्यसरी गरिएको हो, त्यसलाई अलिकति एक्सेप्टेबल बनाउनलाई, त्यसलाई अलिकति सुन्दाखेरि राम्रो सुनियोस् भन्नका लागि। तर मलाई लाग्दैन कि त्यहाँ कुनै दृढ राजनीतिक इच्छा शक्ति यो संविधानलाई संशोधनै गर्ने, यो संविधानको जटिलतालाई या नेसनको प्रब्लमै सल्भ गर्नको लागि, नेसनको संविधान मात्रै होइन, there are other problem also. नेसनले अहिले सिरियस क्राइसिस चाहिँ के छ भने फेस गरिरहेको छ। अहिले चाहिँ के छ भने सुशासनको यत्रो समस्या छ, भ्रष्टाचारको यत्रो समस्या छ, सरकार चाहिँ के छ भने यथास्थितिवादको शिकार भएको छ, एयरपोर्टमा लाइन लागेको लागेको छ, मान्छेहरू देश खाली गर्दैछन्। त कुनै आशा जोगाउने खालको एउटा कुनै क्षणक कुनै त्यसको केही पनि देखेको छैन। भन्दाखेरि के छ भने यो एउटा अवसरवादी, विचारविहीन, सिद्धान्तहीन अवसरवादी एउटा एजेन्डा भए केही पनि देखिएन नि।
भनेको यो चाहिँ
र खालि के छ भने एक थान कङ्ग्रेसको पनि के देखियो भने एक थान केही मान्छेहरू प्रचण्डको नेतृत्वमा पनि जागिर खान तयार छन्, ओलीको नेतृत्वमा पनि जागिर खान तयार छन्, एमालेको हालत पनि यही छ। भन्दाखेरि त यहाँ कुनै एउटा प्रोग्रेसिभ, एउटा ट्रान्सफर्मेटिभ एजेन्डा केही पनि छैन।
त्यही त साना दलहरूको यो अनावश्यक बार्गेनिङ भयो, ठुला दलहरू मिलेर चाहिँ हामी यो समृद्धिको दिशातर्फ देशलाई लान्छौँ भन्ने कुराहरू पनि गरेका समीकरण बनाउँदै गर्दा अब कसको सरकार बन्यो भन्दा पनि आम मान्छेहरूलाई डेलिभरी कसरी भयो भन्ने सन्दर्भले मुख्य गर्छ होला।
एक्ज्याक्ट मेन कुरा त डेलिभरी हो नि। हो,
अहिले पनि आशावादी हुने ठाउँ त छैन।
आशावादी हुने ठाउँ के छ? केही पनि छैन। यहाँ हेर्नुहोस्, बङ्गलादेशको यत्रो घटना भयो यहीँ चाहिँ छिमेकमा, त्यसबाट
त्यही त यसले त आम मान्छेको निराशा थप बढाउने भएन भने।
होइन निराशालाई चिर्ने व्यक्तित्व को छ त नेपाली राजनीतिमा? अहिले ओलीजीमा त्यो अहिले निराशालाई चिर्न सक्ने, आशाको सञ्चार गराउन सक्ने त्यो व्यक्तित्व, त्यो भिजन, त्यो परिकल्पना, त्यो रोड म्याप छ उहाँसँग? उहाँले त के छ भने पुरानै त्यही भ्रष्टाचारको त्यही कुरा ल्याउँदै हुनुहुन्छ। झन् कुशासन बढ्दैछ, झन् भ्रष्टाचार बढ्दैछ, आफ्नो मान्छेलाई जोगाउने त्यो बाहेक अर्को के एजेन्डा छ उहाँसँग?
त्यही मैले जान्न खोजेको चाहिँ यो संसदीय व्यवस्थामा ठुला दलहरू एकै ठाउँमा आए, अन्तिम विकल्प जस्तो पनि भने उनीहरूले, स्थायित्व समृद्धि जेका लागि भनिए पनि यो सरकार चाहिँ नि असफल भयो भने यसले झन् ठुलो अराजकता निम्ताउँदैन?
होइन, अब यो सरकार सफल हुने कुनै लक्षण देखिएन। अब यो पुरानै शैलीको सरकार भयो, योसँग कुनै फरवर्ड लुकिङ एजेन्डा केही पनि छैन। भनेपछि मुलुक त अब यो झन्झन एउटा असफलताको खाडलमा जाकिँदैछ, अर्थतन्त्र चाहिँ धराशायी भइसकेको छ, अब कोल्याप्स हुन मात्रै बाँकी छ। भनेपछि यति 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 चरम
त्यही त अर्थतन्त्र त्यसो छ। सुशासनका सन्दर्भमा हिजो प्रतिपक्षमा हुँदा नेपाली कङ्ग्रेसले जसरी जे जे विषयहरू उठान गर्यो
हो। अब अहिले कस्तोसम्म कानुन कस्तो बनाउन खोजिरहेको छ भने अब भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने, त्यो 5 वर्षको हदम्याद कसको लागि राखेको? भ्रष्टाचारीहरूलाई डिफ्याक्टो उनीहरूलाई एउटा उन्मुक्ति दिनको लागि होइन, उनीहरूलाई एमनेस्टी दिनको लागि होइन। नभए भ्रष्टाचारमा किन 5 वर्षको हदम्याद? नेपाल चाहिँ के छ भने भ्रष्टाचारसँग सम्बन्धित जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसको नेपाल पार्टी हो। नेपालमा चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, पारदर्शिता हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने कुरालाई एउटा कमिटमेन्ट गरेको छ। तर कानुन कस्तो बनाउँछ भने 5 वर्षको हदम्याद राख्ने, भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्न मिल्छ? त्यो भनेको चाहिँ के छ भने आफूले आफूलाई उन्मुक्ति दिन खोजेको होइन। भनेपछि अब यस्तो खालको प्रतिगामी एजेन्डा उहाँले ल्याउँदै हुनुहुन्छ, यो यसमा कुनै डिबेटै छैन।
त्यही भएर अन्तिममा मैले यो जोड्न खोजेको थिएँ, कतिपयले यिनै विषयहरू उठान गरेर बङ्गलादेशको उदाहरण दिँदै त्यो अवस्था पनि आउन सक्छ यदि यसै भएर अगाडि गयो भने, आम मान्छेहरूको निराशा थप बढ्दै गयो भने भन्छन्।
होइन, यही वास्तवमा के छ भने यही भ्रष्टाचारको जुन 5 वर्षको हदम्याद राख्यो नि, यो नै यति ठुलो इस्यु हो कि यसमै चाहिँ मान्छे सडकमा आउनुपर्छ। म त के भन्छु भने यो चान्चुने कुरो होइन, भ्रष्टाचारले यो मुलुकलाई खोक्रो बनाइसक्यो। आज चाहिँ के छ भने नेपालमा यत्रो क्यापिटल फ्लाइट छ, यी नेताहरूको सम्पत्ति चाहिँ के छ भने विदेशी ब्याङ्कहरूमा छ, यिनीहरूले भर्जिन आइल्यान्डदेखि लिएर यो ट्याक्स हेभन कन्ट्रीमा चाहिँ लगानी गरेका छन्, विदेशी ब्याङ्कहरूमा पैसा राखेको छन्। र अहिले चाहिँ उनीहरूले कानुन कस्तो बनाउँदैछन् भने हदम्यादको कानुन बनाउँदैछन्, स्ट्याच्युट अफ लिमिटेसन, भ्रष्टाचारमा हदम्याद राख्न मिल्छ भनेपछि यसैमा पनि एउटा चाहिँ के छ भने विशाल आन्दोलन सुरु हुन सक्छ। एउटै मात्र काफी छ। यो चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोजिएको छ र लोकतन्त्रलाई तहस नहस गर्न खोजिएको छ, जनताको चाहिँ के छ भने सुशासनको अधिकारलाई नै अपहरित गर्न खोजिएको छ। बङ्गलादेशको भन्दा नेपालको सिचुएसन वर्स हो। बङ्गलादेशमा कमसेकम एउटा फ्रन्टमा ठिक छ, राजनीतिक रूपमा चाहिँ उनीले शेख हसिनाले पुरै अधिनायकवाद स्थापित गरिन्, अपोजिसनलाई पुरै बुलडोज गरिन्, पुरा नेस्तनाबुद गरिन्, तर इकोनोमिक डेलिभरी त दिएको थियो नि। यहाँको नेताले के गरेको छ?
इकोनोमिकली पनि मुलुकलाई कङ्गाल बनाएको छ, भिखारी बनाएको छ। आज सारा चाहिँ युवाहरूलाई चाहिँ विदेशमा चाहिँ आयात निर्यात गरेको छ र राजनीतिक रूपमा पनि यत्रो गम्भीर कुशासन छ, यत्रो भ्रष्टाचार छ, नागरिक अधिकारहरू पनि खोसिएको छ। आज चाहिँ के छ भने यो जुन टिआरसी बिल ल्याएको छ, यो नै पीडकहरूलाई उन्मुक्ति दिने, त्यत्रो गम्भीर अपराध गरेका व्यक्तिहरूलाई उन्मुक्ति दिने खालको चाहिँ कानुन ल्याएको छ। भनेपछि एकपछि अर्को यिनीहरूले चाहिँ के छ भने प्रहार गर्दैछ जनताको अधिकारमाथि, जनताको चाहिँ सुशासनको अधिकारमाथि, न्यायको अधिकारमाथि। यो जुन अहिले टिआरसी बिल ल्याएको छ, अब यसलाई यिनीहरूले धेरै ठुलो हर्ष बढाइ गर्दैछन्, तर यो पीडितको अधिकार खोस्ने छ। यसले चाहिँ दण्डहीनतालाई संस्थागत गर्न खोजेको छ। भनेपछि एकातिर चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दैछ, अर्कोतिर दण्डहीनता संस्थागत गर्न खोज्दैछ र एउटा चाहिँ विधिको शासनलाई निम्त्यान पार्न खोजिँदैछ। भनेपछि र इकोनोमिक डेलिभरी केही पनि छैन त्यहाँ त। के छ भने यत्रो हाई इकोनोमिक ग्रोथ उनीहरूले गरे होइन, एकदम जाग्नै पर्छ नि।
भनेको जनता जाग्ने बेला आएको छ।
तर के हो भने अब राजनीतिलाई अराजकतामा चाहिँ लैजानु हुँदैन, तर यो नेताहरूलाई चाहिँ लेसन दिलाउनै पर्छ। यिनीहरू they don't deserve to be in power. यहाँको नेताहरूले चाहिँ के छ भने गम्भीर मुलुकमाथि ज्यादती भएको छ, अपराध भएको छ, लोकतन्त्रको विरुद्धमा यिनीहरूले अपराध गरेका छन्, सुशासनको विरुद्धमा अपराध गरेका छन्, and they are the anti people. लोकतन्त्रको नाममा अहिले फटाहातन्त्र चाहिँ यिनीहरूले सञ्चालन गरे, ठगीतन्त्र सञ्चालन गरे। आज सारा चाहिँ के छ भने पब्लिक पोजिसन्सहरूलाई यिनीहरूले निलाम, कस्ता मान्छे राजदूत बनाएका छन् हेर्नुहोस् त, सबै चाहिँ विवादास्पद मान्छेहरू।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।